अघि दाई हाम्रो शङ्कर गिरी दाईले पनि भन्नुभयो, यो ट्राफिक व्यवस्थापनको विषयमा भरतपुर महानगरपालिका नभइकन मैले चितवन जिल्लाको धेरै समय बसेर मैले यो ट्राफिक व्यवस्थापनको विषयमा धेरै कुराहरू हेरेँ। धेरै समस्याहरू छन् यहाँ। यो पूर्वी चितवनमा लगभग एक महिनामा 15 देखि 20 जना मानिसको मृत्यु भएको कारणले आजभन्दा 2 वर्ष अगाडि मेरै सक्रियतामा हामीले यो पूर्वी चितवनको 4वटा मेयरज्यूहरूलाई राखेर यही हलमा कार्यक्रम गरेको हो। त्यसमा विशेष पहल मैले गरेको थिएँ र त्यसमा चाहिँ केही सुधार ल्याउने कुराहरू निर्णय भएका थिए, तर ती निर्णयहरू म यहाँबाट सौरा भएर हेटौँडातिर गएपछि ती लगभग लगभग त्यसको पछि लाग्ने कोही नभएपछि ती ओझेलमा परिरहेछन्। अहिले फेरि म यहाँ आइसकेपछि यो खैरेनी नगरपालिका अन्तर्गत एउटा चाहिँ आधुनिक चेक पोइन्ट बनाउने भन्ने चाहिँ 25-26 लाख खर्च गर्ने भन्ने कुरो भएको थियो, त्यो अगाडि बढिरहेको छ। समस्याहरू धेरै आए यहाँ, मैले टिपिरहेको छु, लगभग चाहिँ 20-25वटा समस्या छन्, तर मुख्य समस्या भनेको जम्मा 3-4वटा मात्रै छन्। मेन समस्या पार्किङको आएछ है। यो ट्राफिक प्रदूषण एकदमै यसले चाहिँ सम्बन्ध राख्दछ यो पार्किङ व्यवस्थापनले। तर हामीहरू सबैको चाहिँ अपेक्षा के छ भने ट्राफिक प्रहरीको यो सबै काम चाहिँ ट्राफिकको हो, यसले गर्नुपर्छ भन्ने जस्तो हामीलाई लाग्छ र जनताले पनि त्यसरी नै बुझिरहेको हुन्छ। तर म के भन्छु भने ट्राफिक व्यवस्थापनमा 100% अधिकारलाई हामीले चाहिँ क्यालकुलेट गरेर डिभाइड गरियो भने 97% अधिकार व्यवस्थापनको अधिकार अन्त्य छ, ट्राफिक प्रहरीसँग जम्मा 3% अधिकार छ। यो किन मैले भने, किन भनिरहेको छु भने जस्तै ट्राफिकले सडकमा ड्युटी गर्ने हो, सडकमा ट्राफिक व्यवस्थापन गर्ने हो। जब सडक राम्रो हुन्छ तब ट्राफिकले राम्रो ड्युटी गर्ने हो। जब सडकमा रेखाङ्कन हुन्छ, ट्राफिक बोर्ड हुन्छ, ओभरहेड ब्रिज हुन्छ, फुटपाथ हुन्छ, ट्राफिक लाइट हुन्छ, सिसी क्यामेरा हुन्छ, बस पार्कको व्यवस्थापन हुन्छ, रेखाङ्कन सबै हुन्छ, तब ट्राफिकले काम गर्ने हो। तर केही नभइरहेको अवस्थामा एक दुईजना ट्राफिकले चाहिँ केही गर्न पनि सक्दैन। यो कुरा मैले तपाईँलाई जानकारी राख्छु। तर यति भन्दै गर्दाखेरि चाहिँ ट्राफिक सुतेर बस्ने हो त, त्यो पनि होइन। मैले चाहिँ तपाईँहरूलाई के आश्वासन दिन चाहन्छु भने म यहाँको लगभग 1 महिना हुन लागिसक्यो। मैले आएकै दोस्रो अथवा तेस्रो दिन हो, म यहाँ आइहालेँ। हाम्रो आदरणीय मेयरज्यूलाई आएर मैले चाहिँ हात जोडिहालेँ। अलिकति चाहिँ मैले 3टा चोकको अस्तव्यस्त देखेँ, एउटा बकुल्लर, सौरा र टाढी। अलिकति सवारी व्यवस्था मिलिरहेको छैन। हामीले जे जस्तो छ एकदमै अचम्मै चाहिँ नौलो बनाउने त होइन, तर अलिकति यो भएको भद्रगोललाई अलिकति उल्टोलाई सुल्टो बनाउँ न त भन्ने हिसाबले मेयरज्यूलाई मैले चाहिँ समस्या सानो एकछिन 5 मिनटको समय लिएर समस्या राखेँ। मलाई अहिले तत्कालै हजुरले मलाई चाहिँ 30-40वटा चाहिँ ट्राफिक बोर्डहरू बनाइदिन पर्यो भनेर मैले भनेपछि उहाँले चाहिँ तुरुन्तै आदेश दिइहाल्नुभयो। आदेश दिइसकेपछि यहाँ चाहिँ पहिले बनाएका बोर्डहरू चाहिँ अलिकति प्रयोग नभएको अवस्थामा रहेछन्, उहाँले चाहिँ दिएर अहिले अब 17वटा बोर्ड अहिले तयार भइरहेको छ। त्यो 17वटा बोर्डलाई मैले चाहिँ अब भोलि उहाँले दिनुभयो भने भोलिबाटै चोक चोकमा बकुलर चोक अनि सौरा चोक अनि टाढी चोकको ट्राफिक व्यवस्थापनलाई स्पेसली सार्वजनिक सवारी साधनहरूलाई, यात्रुवाहक साधनहरूलाई उल्टोलाई सुल्टो मिलाउने, धेरै छन् भने थोरै राख्ने। र यहाँ के पनि भएर छ भने पहिले निर्णय धेरै राख्न पाउने रे, वारीले राख्न पाउने रे, पारी राख्न पाउने रे, मेयरज्यूले दिनुभएको रे, कसले दिनुभएको रे, यस्तो कुराहरू गर्नुभयो। मैले यो चाहिँ हुँदैन, राख्ने हो तपाईँको सडकबाटै छुट्ने हो, यात्रुवाहक सवारी साधन भनेको सडकबाटै छुट्ने हो, तर बस पार्क नजिकै छ, बस पार्कको पूर्ण रूपमा प्रयोग गर्ने, त्यसपछि आवश्यकता कति छ त्यो क्यू लाग्ने ठाउँलाई ट्याक्क बोर्ड गाड्ने, त्यो बोर्डको मुनि कतिवटा राख्नुपर्ने त्यो राखिसकेपछि पालै पालोले डाइलिङ सिस्टमले एउटा आउने एउटा जाने, चोक पनि सफा हुने भयो र चाहिँ पार्किङ पनि व्यवस्थापन हुने भयो, अस्तव्यस्त गाडीहरू बाटोमा रहने भएनन् भन्ने हिसाबले मैले चाहिँ यातायात व्यवसायीहरू सरहरू हुनुहुन्छ यहाँ दुई चारजना हुनुहुन्छ, उहाँहरूलाई मैले आएकै दिनमा यो विषयमा मैले चाहिँ उहाँहरूलाई चाहिँ सर्ट क्लास पनि लिएको होइन। यो बोर्डको प्रक्रिया अगाडि बढिसकेपछि केही व्यवस्थापन चाहिँ होला। अथवा वान वेको कुरो पनि आयो यहाँ। मैले सर र चाहिँ यो टाढी चोकदेखि सुब्बा चोकसम्म गएँ, त्यहाँको वान वे भए रहेछ, तर चाहिँ अझै चाहिँ बोर्ड चाहिँ अभाव रहेछ। अनि त्यसपछि मैले हाम्रो चाहिँ नगर प्रहरी सरहरूलाई पनि मैले भेटेँ। मैले चाहिँ 2-4 दिन त्यहाँ चेक जाँच पनि गरेँ। यति कन्जेस्टेड रहेछ कि लगभग चाहिँ 200 जना कारवाहीमा परिसके।
एक हप्ताभित्रमा 200 जना कारवाही। उपमेयरज्यू पनि त्यहाँ सायद त्यहाँ बसिरहनुको मैले देखिरहेको थिएँ, सरलाई त मैले चिनेको थिइनँ, पछि उहाँ उपमेयरज्यू हुनुहुन्छ भनेपछि अनि मैले हजुरलाई मनन गरेँ। म त्यो रोडमा अलिकति कडाइका साथ लागेको छु र त्यसलाई चाहिँ अहिले धेरै व्यवस्थापन भएको छ त्यो चोकमा। वान साइड कतै कतै मोटरसाइकल रोकेका हुन्छन्, म कारवाही हानिदिइहाल्छु। अब यो ई रिक्सा अटोको जुन कम्प्लेन छ उहाँहरूको चाहिँ हो, त्यो समस्या हो, तर अब यसलाई बिस्तारै उहाँहरूलाई पढाएर सिकाएर अब समायो भने गएर गुवा गएर रुनुहुन्छ, मजदुर हो हामी, खानै पाएको छैन भनेर श्रीमती छोरछोरी पुलिसको गेटसम्म लिएर आउनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब त्यो कुरो कतै कतै जनप्रतिनिधिज्यूकोमा पनि आउँछ। जनप्रतिनिधिज्यूहरूको आइसकिसके अलि यताउति हेरिदिनु के हो कसो हो, अलिक फाइनलाई कम गरिदिएर हुन्छ कि समस्या के हो भन्ने कुरो पनि आउँछ, त्यो आइरहेछ मलाई होइन। त्यो कुरो छ, उहाँहरूलाई पनि हामीले बिस्तारै लाइनमा लिएर आउँछौँ, व्यवस्थापन गर्ने कुरा हो। त्यसलाई चाहिँ यहाँहरूले पनि भद्रगोल गर्न चाहिँ पाउनुहुन्न। यो अटोको कुराहरू पनि मैले यो राखेँ। र वान साइड पार्किङको कुरामा अहिले यहाँ एकदम राम्रो मिटिङ छ। यो टोलको अध्यक्षज्यूहरू आउनु भएको छ है। मैले अस्ति चाहिँ सौरा चोकको आदरणीय पूर्व अध्यक्षज्यू हुनुहुँदो रहेछ, घर खोज्दै खोज्दै गएँ को होला यो टोलको अध्यक्ष भन्दै, अनि उहाँ चाहिँ ठ्याक्क भेट्नुभयो, उहाँ पूर्व अध्यक्ष रहेछ र पनि म सहयोग गर्छु भन्नुभयो। मैले नारायणगढमा व्यस्त चोकहरूमा एकदम हजुरले गएर हेर्नुहुन्छ, वीरेन्द्र क्याम्पस चोक, अस्पताल चोक, अनि मिलन रोडदेखि लिएर यता बेलचोक जाने एकदम लामो लामो चाहिँ अस्तव्यस्त हुने चोकलाई पनि भर्खरै मिलाएर यहाँ आएको। अनि म यहाँ देख्दै बित्तिकै अलिकति मिलाउँ भन्ने लागेर मैले उहाँलाई भेट्न गएँ। अब मैले के भन्छु भने जति टोलमा हुनुहुन्छ व्यस्त व्यस्त सडक भएको जतिको टोलको अध्यक्ष आउनु भएको छ अथवा वडा अध्यक्षज्यू हुनुहुन्छ, तपाईँहरूले तुरुन्तै मलाई फोन गर्नु, मेयरज्यूलाई पर्दैन, मेयरज्यूलाई पर्दै पर्दैन। मैले मेयरज्यूको समस्या लिएर जान्छु, तपाईँले मलाई फोन गर्नु, म विदिन 5 मिनट्समा तपाईँको घरमा आउँछु, तपाईँको टोलमा आउँछु, कहाँदेखि कहाँसम्म के व्यवस्थापन गर्नुपर्ने हो त मलाई बताउनु, म योजना ल्याइहाल्छु। बोर्ड बनाउन 2-4 दिन लाग्ला, नो पार्किङको बोर्डहरू ट्याक्क ट्याक्कै स्ट्यान्डवाला बोर्ड एक हप्ता यता एक हप्ता यता अथवा एक दिन यता एक दिन यता, त्यसलाई तुरुन्तै हामीले जनप्रतिनिधिको मात्रै चाहिँ त्यो मुख हेर्ने चाहिँ बाटोले गर्दाखेरि अलिकति समस्या भएको छ कि तुरुन्तै एक्सन गर्ने मान्छे हो म गरिहाल्छु। मेयरज्यू त मेरो आदरणीय जमानाबाट चिनेको, मैले आएर भन्नलाई केही समस्या छैन, उहाँलाई चाहिँ जसरी पनि गर्नु भनिहाल्छु। मैले पनि हजुरहरू त घर आँगनकै हजुरको चाहिँ भाइ छोरा पर्नुभयो, तर म पनि यहीँ चितवनकै हो होइन, मैले पनि राम्रोसँग चिन्छु, म उहाँलाई समस्या भन्छु, उहाँको नगर सफा बनाउने हो, म सधैँ यहाँ बस्ने त होइन, तैपनि जति बस्छु त्यति राम्रो गर्छु भन्ने मेरो चाहिँ भावना भएको कारणले तुरुन्तै बोलाउनु हजुरहरूले, तुरुन्तै विदिन 5 मिनट्समा म तपाईँको टोलमा आउँछु, तपाईँको टोलमा के समस्या छ म तुरुन्तै एक्सन लिइहाल्छु। अस्ति एउटा वडा नम्बर 15 को वडा अध्यक्षले बोलाउनु भयो मलाई, हाम्रो सुमथिङके लामाजी हुनुहुन्छ, उहाँले बोलाउनु भयो, एउटा के चोक भन्ने त्यहाँ एकदम दुर्घटना भइरहेको रहेछ, पुरा झ्याङ रहेछ, रुख ठुल्ठुला रहेछ, कसैले पनि त्यहाँ चाहिँ डोजर लाउन नदिने। तुरुन्त मैले त डोजर ल्याइहाल्नुहोस्, मेरै अगाडि डोजर ल्याउनुहोस् भनेर मैले डाङ डुङ जम्मै फालिदिएँ। घरका ती रोपेका फुलसुल पुरै चाहिँ कस्तो रहेछ भने ब्लाइन्ड स्पट भइरहेको के, यताबाट आएकाले यताबाट आएको नदेख्ने, यताबाट आएकाले यताबाट पुरै त्यो चाहिँ चोक वरिपरि। मैले अहिले गएर हेर्नु त्यो 15 नम्बरको चोक मैले क्लियर कट गराइदिएँ। हामी गर्छौँ त्यो कुराहरू, तपाईँहरूले बोलाउनुहोस् न, समस्या भए पनि मेयरज्यू कहाँ आउला, डेलिगेसन आयो यहीँ आउनु त हो नि, मैले केही गरेँ भने डेलिगेसन आउने यहीँ हो, पर्मिट नभएको अटो छोप्यो भने यहीँ आउने, लाइसेन्स नभएको छोप्यो म त ककेर ककेर हानिदिइहाल्छु जरिवाना। माया गरिलाई हत्तै माया गर्छु, फेरि म एकदम जिरो लेभलबाट सङ्गत गरेर आएको मान्छे होइन, म कारवाही चाहिँ गर्छु। अस्ति भर्खरै यहाँ अघिल्लो महिनामा 3 लाख नै राजस्व भएर हिँड्छु, म एकै महिनामा 6 लाख पुऱ्याइदिएँ मैले जरिवाना ट्याङ्की ट्याङ्की हानिदिएँ, हेर्न आउनु भयो नि हुन्छ होइन। काम गर्ने मान्छे हो, म काम गर्छु। कहिलेकाहीँ मेरो चाहिँ कम्प्लेन तपाईँहरूलाई कसैले गर्ला नि त्यो चाहिँ माफ हो होइन, म नराम्रो गर्दिनँ, तर चाहिँ कडा गऱ्यो भन्ने कुरा आउँछ। कसैलाई चाहिँ सत नपरेको मान्छेले मेरो अनेक कुराहरू पनि भन्ला, तर काम चाहिँ हामीले चाहिँ ट्राफिकको शैली कडा गरौँ, यहाँ गरौँ, खानै दिएन, बस्नै दिएन, चोका बस्नै दिएन पनि भन्लान् होइन, तर नियमलाई चाहिँ सबभन्दा पहिले चाहिँ ट्राफिक रुल्स एन्ड रेगुलेसनमा हामी चाहिँ हिँड्नुपर्छ भन्ने मेरो मान्यता हो। जति दिन जागिर खाइन्छ त्यो राम्रै गर्ने भन्ने मेरो पनि उद्देश्य हो। त्यसले गर्दा मैले विशेष गरी टोल अध्यक्षज्यूहरूलाई विनम्र अनुरोध गर्छु हात जोडेर, तपाईँको टोलमा के समस्या छ मलाई बोलाउनुहोस्, त्यहाँ सबै अध्ययन गरेर म मेयरज्यू कहाँ आएर भन्छु। अनि कतिवटा बोर्ड बनाउनु पर्यो, तपाईँको टोलले उठाएर बनाउने हो कि त्यो बोर्ड नगरपालिकाबाट प्राप्त गर्ने हो, त्यहाँ चाहिँ हामीले तुरुन्त डिसिजन गरौँ। टोलले निर्णय गर्ने के हेभी निषेध गर्ने अथवा नगर्ने, एकतर्फी पार्किङ गर्ने, कति दिन बिराएर गर्ने, एक हप्ता गर्ने कि दिनदिनै गर्ने कि टोलले निर्णय गर्ने हो। त्यो टोलले निर्णय गरेर एकप्रति ट्राफिकमा, एकप्रति इलाकामा, एकप्रति नगरपालिकामा पठाउने हो। हामीले यसो गरेका छौँ भन्ने यो कुरामा मैले तपाईँलाई क्लियर गराएँ है।
अनि यो ठेला रिक्सा नगर प्रहरी हाम्रो चाहिँ आदरणीय सर हुनुहुन्छ, फोन आएको थियो मलाई, ए अस्तव्यस्त रिक्सा राति कति 7 बजेपछि हरहर्ती पुलभरि आउँदो रहेछ। मैले अस्ति डुङ्गै पुरा चाहिँ राति पनि बसबारभित्र पुऱ्याएँ। अनि एकजना चाहिँ के साई भन्ने सर हुनुहुन्छ, यहाँ हुनुहुन्छ कि हुनुहुन्न, उहाँ आएर चाहिँ ठिक छ सर भन्नुहुन्थ्यो, उहाँ पनि आइरहनु भएको थियो। अब नगर प्रहरी सरहरूले ठेला चाहिँ स्पेसल तपाईँहरूको पुग्न पर्छ है, ध्यान दिनु होला होइन, हामीले गर्दाखेरि ए भन्छन् होइन, त्यो एक्सन लिइहाल्नुहोस्, आवश्यक पऱ्यो भने म आइहाल्छु, त्यो चाहिँ त्यसमा चाहिँ गर्ने कुरै हुँदैन है। अब यो चाहिँ बृहत सरसफाइ मैले हाम्रो चाहिँ व्यवस्थापन समितिको अध्यक्षज्यू हुनुहुन्छ यहाँ, हुनुहुन्छ कि हुनुहुन्न, वडा नम्बर 2 को, उहाँलाई मैले भनेको थिएँ, हुनुहुन्न। महिनामा दुईचोटि सरसफाइ गर्ने महानगरलाई, गेश्वर यो नगरपालिकालाई 1 गते 15 गते, त्यत्रो चाहिँ नारायणगढ 7 किलोमिटर 9 किलोमिटर हिँडेर चाहिँ सरसफाइ रेणु दाललाई लिएर आएर 500 मान्छे जम्मा गरेर हामीले सरसफाइ गर्थ्यौँ। नारायणगढ 7 किलोमिटरसम्म हिँडेर गर्थ्यौँ भने अब हाम्रो त जम्मा 2 किलोमिटर पनि छैन, 1 किलोमिटर पनि छैन बजार। हामी गरौँ न त, सबै टोलबाट, प्रत्येक टोलबाट हाइवेमा रहेका टोलको अध्यक्षज्यूको चाहिँ उसमा टोल विकासको अध्यक्षज्यूको नेतृत्वमा तपाईँहरूले चाहिँ एउटा टोलले कम्तीमा 50 जना ल्याउनु नि त, 200 जना भयौँ, 15 गते र 1 गते चाहिँ सरसफाइ गरौँ, नमुना पनि त हुन्छ नि। माइकिङ गरौँ, म गर्छु माइकिङ, घन्टौँ बोल्नु पऱ्यो भने म बोल्छु। सचेतनामूलक माइकिङ गर्ने हो कि बजार व्यवस्थापन समिति माइकिङ गर्ने हो कि फोहोर व्यवस्थापन समिति माइकिङ गर्ने हो कि लागु औषध दुर्व्यसनदेखि लिएर होइन, जे कुरा गर्नुपर्छ माइकिङको व्यवस्था। मलाई माइक दिनु, म घन्टौँसम्म बोल्छु, त्यसले एक किसिमको सचेतना आम पब्लिकमा त्यो जान्छ। यो माइकिङ अभियान पनि हामी लागौँ है। ओभरहेड ब्रिज प्रयोगै भएन भनेर पत्रिका नै आइसक्यो, हजुरहरूले देख्नु भएको छ नि। ओभरहेड ब्रिज हाम्रै अनुरोधमा अघिल्लो मेयरज्यूले चाहिँ बजेट बनाउनु, तर त्यो इन्जिनियरिङ ठिक छैन। म इन्जिनियर पढे त होइन, तर मेरो घरको नक्सा मैले बनाएको थिएँ, नपढे भने यस्तो यस्तो बनाउने इन्जिनियर साहब भनेर मैले बनाएको। मलाई के हेर्दा बित्तिकै एकतिरबाट मात्रै उक्लिन्छ कि, त्यस्तो नि हुन्छ, दुईतिरबाट उक्लिन चाहियो नि त उक्लिने। अहिले हामी नेपाली त्यति कहाँ जाँगरिले छौँ र, उता घुमेर त टर्नै मान्दैनौँ, ठ्याक्कै सोचेको ठाउँबाट खडखडी हुनुपर्छ होइन। इन्जिनियरिङ राम्रो छ भने त्यो ठिक ठाउँमा बनेन, त्यो कारणले गर्दा ठिक ठाउँमा नबनेको कारण चोकमा त बन्यो, चोकलाई कभर गरेर बन्न पर्नेमा एउटा कुनामा बन्यो, त्यो एकातिरबाट चाहिँ उक्लिने अर्कोतिरबाट नउक्लिन्छ, त्यो कारण त्यो हुँदै भएन। त्यसलाई जुन दिन त्यो चाहिँ पुरा बाटो पिच हुन्छ, पेटी बन्छ, त्यहाँ रेलिङ बन्छ, जब बल्ल त्यो पुलको प्रयोग हुन्छ, नत्र भने त्यहाँ 20 जना पुलिस बसेर चाहिँ त्यहाँ चाहिँ डोरी बाँधेर चाहिँ छेके पनि त्यो कोही मान्छे चाहिँ त्यो उक्लिनेवाला छैन। यो कुरा चाहिँ हामीले पनि बुझ्न पर्यो। अब चाँडोभन्दा चाँडो त्यो बाटो बनाएर पेटी बनाएर पेटीमा रेलिङ राखेपछि मान्छेलाई चाहिँ भैँसी बाख्रालाई छेके जस्तो छेकेपछि बल्ल बाध्य भएर त्यो चाहिँ पुलमा उक्लिन्छ। तबसम्म चाहिँ ट्राफिक प्रहरी 3 जना छ, जम्मा 3 जना। मेरो कमानमा कम्तीमा 15-20 जना बस्नु पर्नेमा 3 जना छ। कहिले कोही बिरामी हुन्छ, कोही तालिममा जान्छ, कहिले श्रीमती बिरामी भए हुन्छ, कहिले बुवा बिरामी भए हुन्छ, जानै पऱ्यो होइन। रात दिन 3 जना ट्राफिकले हामी ड्युटी गरिरहेका छौँ। त्यसले भन्दा बित्तिकै ट्राफिक चोकमा देखिएन हजुरले भन्ने स्वाभाविक कुरो हो, तर हाम्रो चाहिँ समस्या पनि त्यहाँ भएको कारणले मैले यो कुरा चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराएँ। र आज चाहिँ मेयरज्यूलाई म एक दुईवटा कुरा भन्छु। आज यो केही नभने दुई तिनवटा मुद्दामा निर्णय गरौँ। एउटा कुरा चोकको पार्किङ व्यवस्थापन सम्बन्धमा, 2 नम्बर कुरा यो आवश्यकता अनुसारको सडकलाई एकतर्फी पार्किङ गर्ने कुरा, कुन टोलमा व्यस्तता छ त्यो टोलको अध्यक्षज्यूले अथवा त्यो टोलको के अरे त्यो वडाको अध्यक्षज्यूले बोलाउनुहुन्छ अनि त्यहाँ चाहिँ एकतर्फी पार्किङ गर्ने कुरा। अनि यो बजारमा अलिकति ट्राफिक साइन कम छ, ट्राफिक चिन्हहरू चाहिँ थप्ने राख्ने, नो हर्नका राख्ने हो कि नो पार्किङका राख्ने हो कि नो टर्नका बोर्डहरू राख्ने हो कि, हामीसँग प्रशस्तै बोर्ड कुहिएर बसेको रहेछ, त्यसलाई प्रयोग गर्ने कुराहरू होइन। अनि यो बजार सरसफाइ गर्ने कुराहरू, ठेला रिक्साहरूलाई अलिकति व्यवस्थापन यति चाहिँ गरियो भने हाम्रो पहिलो चरणको चाहिँ यो वर्षलाई खुराक पुग्छ, यो वर्ष त्यहाँभन्दा धेरै गर्नु पर्दैन। यति गरियो भने ट्राफिक व्यवस्थापन हुन्छ होइन। र सिसी क्यामेरा छँदै छैन, छन त छ तर नाम मात्रै छ। अस्ति अब एउटा चाहिँ त्यो सिँचाइ गेटको पुलमाथि एउटा बुढो काकालाई हान्यो, त्यो गाडी भागेको मैले चाहिँ 3 दिनको दिनमा खाना नखाइकन भिडेर मैले 12बाट समातेर लिएर आएको त्यो गाडीलाई। मैले लगभग चाहिँ 1000 सिम कार्डमा मैले पैसा खर्च गरेँ मलाई यति फोन गरेँ त पत्ता लगाउनलाई पत्ता लगाउँदै लगाउँदै 3 दिन लाग्यो ठ्याक्कै, तर त आयो। अहिले चाहिँ हाम्रो चाहिँ थुनामा छ, उहाँलाई चाहिँ हामीले क्षतिपूर्ति दिलाइसक्यौँ। जबकि 24 घन्टाको समय मैले मागेर त्यो दिदीसँग चाहिँ बाटो खुलाएको त्यो बेलामा है। अनुसन्धान गर्नलाई चाहिँ हामी चाहिँ एकदम सक्षम छौँ, तर हामीसँग स्रोत साधनै छैन, ट्राफिक जनशक्ति नै छैन। हामीसँग आधुनिक सिसी क्यामेरा, मापासे मेसिन, कोही रक्सी खाएर चाहिँ हल्लिँदै आउनु हो भने हा गर्नुहोस् त भन्नु मिल्छ त अहिले? टक्क चाहिँ नाप्ने चाहिँ मेसिन, टक्क फ्यार्र चाहिँ गर्ने, प्रिन्ट आउने, ल यति पर्सेन्ट, त्यस्तो मेसिन चाहिँ हामीलाई नगरपालिकाले दिए पो। नगर मेयरज्यू यहाँ हुनुहुन्छ, एकदम अनुरोध गर्छु, ट्याक्क 2-3 लाख कति पर्छ यस्तै कार्यक्रममा त्यो मापसे मेसिन, 50-60 थान कोण दुर्घटना भएको ठाउँमा टक्क घेर्न पाइयोस्, कोणले रिबनले गाडी बिग्रिएको ठाउँमा टक्क घेर्न पाइयोस्। हजुरले कोण दिइस्यो अनि मैले त गाडी बिग्रिएको ठाउँमा कोण ल राखिनँ भने अनि फोन गरिहाल्नु न, ए सही साहब मैले बोर्ड दिएको थिएँ किन चाहिँ त्यहाँ त्यो कोण राखिएन भन् होइन। त्यो छैन हामीसँग, ट्राफिकसँग बजेट जिरो छ। सरकारको हेर्दा हेर्दै चाहिँ त्यस्तै हो। हाम्रो तत्काल चाहिँ इमिडिएट हाम्रो चाहिँ सरकार भनेकै नगरपालिका हो, यो नगरपालिकामा छौँ। त्यसले गर्दाखेरि 40-50वटा चाहिँ हिल्टे कोण, एउटा मापसे मेसिन, अनि हामीलाई चाहिँ अलिकति होइन त्यस्तै फोल्डिङ ज्याकेटहरू रातिमा त्यस्तो सामान्य कुराहरूको धेरै लाग्दैन, त्यही 5 लाख उहाँले चाहिँ ठ्याक्क डिसिजन गर्ने, 5 लाखभन्दा तलको भयो भने लगभग त्यति चाहिँ गरिदिनु भयो भने अलिकति चाहिँ हामीले चाहिँ केही चाहिँ हल्लाखल्ला मचाउँछौँ यहाँ।
कति जति बजेट लाग्ला सर? भयो भने बन्छ। मुहार चेन्ज हुन्छ पुरै।
हल्लाखल्ला मचाएपछि धेरै चेन्ज हुन्छ। माइकिङ गरिदिउँ ल, भोलि बिहान अटोमा राखेर माइकिङ गरिदिउँ, नगरपालिकाले यो निर्णय गरेको छ भन्ने होला, धेरै मान्छे तर्सिहाल्छ, एक स्टेप ऊ सतर्क भइहाल्छ, गल्ती गर्नेले गर्दैन, चोर फटाहरू भागिहाल्छन्, जो जो लाइसेन्स छैन ती भित्र कुदिहाल्छन्। एउटा चाहिँ त्यो हिसाबले हामी चाहिँ अगाडि बढेर ट्राफिकले मात्रै काम गरेन, सुतेर बस्यो क्या नभन्नु, ज्वरो आएको मान्छे म यहाँ अहिले आइरहेको छु होइन, टन्सिल सन्सिल बसेर बोल्न मिलेको छैन। ट्राफिक जनशक्ति थोरै हिसाब मैले भनिहालेँ। अब हजुरहरू मिलेर एउटा बजार व्यवस्थापन टिम छ यहाँ, अध्यक्षज्यूको चाहिँ कमान्डमा छ, त्यो टिम एकदम एक्टिभ भएर समस्या मेयरज्यूलाई भन्ने, तर हामी बसेर को कोसँग समन्वय गर्नुपर्ने गरेर टक्क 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 गरेर चाहिँ निर्णय गर्दै गर्दै जाने, काम गर्दै गर्दै जाने, मेयरज्यूलाई रिपोर्टिङ गर्ने हो। त्यसले गर्दा त्यो हिसाबमा चाहिँ अगाडि बढौँ भन्ने मेरो चाहिँ यहाँहरूलाई चाहिँ विनम्र अनुरोध छ। र मेरो भनाइ यति नै छ। यहाँहरू चाहिँ जुन नगरपालिकाले आज यो विशेष हाइवेमा त्यही पनि व्यस्त सडकको चाहिँ अध्यक्षज्यूहरूलाई, टोल विकासका संस्थाका अध्यक्षज्यूहरूलाई बोलाएर एकदमै इम्पोर्टेन्ट यो मिटिङ छ आजको। अब तपाईँहरूले मेरो नम्बर तपाईँहरूलाई थाहा होला, तपाईँको टोलको अध्यक्षज्यूले टोलमा बोलाइहाल्नुहोस् मलाई।
सरको नम्बर पाउँ?
मेरो 98 451 98 451 11769 11769,
98 451।
451को 11769, 11769। हजुरले बोलाइहाल्नुहोस्, त्यो टोल अध्ययन गरेर कहाँ के गर्ने नगर्ने त तुरुन्त चाहिँ डिसिजन गर्ने। हजुर, 11769, 11769,
98 451 सर। 11 700।
हजुर 11769।